यात्रा कोलुङ झरनासम्मको हो। कोलुङ झरना आफैमा पौराणिक कथा बोकेको झरना पनि हो।
फाइनल्ली कोलुङ झरना भेटिसकेका छौँ। यस्तो राम्रो मनमोहक दृश्य छ।
दाजुभाइलाई अल्छी लाग्यो भने अथवा घुम्न जाने जाँगर चल्यो भने सल्लाह गरिहाल्छौँ। मोरङको सुन्दर पहाडी एरिया मिक्लाजुङ, मिक्लाजुङको सुन्दर र रमणीय स्थान कोलुङ झरना। यथार्थमा कोलुङ झरना होइन रहेछ, कोलुङ झरना रहेछ। लगभग खाना नखाइकन हिँडेकोले हामीले बाटोमा खाजा खाने निधो गऱ्यौँ। भारकी होटलमा हामीले खाजा खायौँ। पहिल्यैदेखि नै गइराख्ने भएर होटलवाला दाई दिदीहरूलाई जिस्काइरहन्थे। खाजा खाएपछि फेरि हाम्रो यात्रा अगाडि बढ्यो। हामी सामलिङसम्मको यात्रामा छौँ। धानखेतीबाट उकालो लागेपछि एकजना बहिनीलाई भेटौँ। बहिनीले सुँगुरलाई चारो दिँदै हुनुहुन्थ्यो। बहिनीसँग केही संवादपछि हामी पुग्ने गन्तव्यको लोकेसन सोधेपछि हामी फेरि उकालो लाग्यौँ। बिचबिच बाटोमा रोकिँदै आराम गर्दै हामी लगभग 1.5 घन्टा पछाडि कोलुङ झरना जाने बाटोसम्म पुग्यौँ।
गाउँघरै रमाइलो हो नि त, होइन र? तिहार कस्तो भयो साँच्चै?
तिहार त रमाइलै भयो।
दसैँ कस्तो भयो? अब छठ आउँदैछ, छठ यहाँ कहाँनिर पूजा हुन्छ?
हाम्रोमा मनाउँदैनौँ हामी।
ए दसैँ तिहार पनि मनाउनुहुन्न? यो चाहिँ माउ सुँगुर, त्यो चाहिँ बच्चा सुँगुर हो? ए
मदन भण्डारी ट्रमा सेन्टरबाट मङ्गलबारे सिमसारको बाटो हुँदै मङ्गलबारे सिमसार पुग्नुभन्दा अगाडि चाहिँ हाम्रो लेफ्ट साइड मोडिने बाटोबाट चाहिँ धानखेती हुँदै हामी सामलिङतर्फ, मिक्लाजुङको सामलिङतर्फ अघि बढ्दैछौँ। यता पारिपट्टि चाहिँ जाँते गाउँ हो, यो पारिपट्टिको जाँते गाउँ हो। जाँतेको झोलुङ्गे पुल यहाँ रहेको छ। हामी यहाँबाट पनि यो जाँतेको झोलुङ्गे पुल आउन सक्ने रहेछौँ र यता यो जाँतेको बाटो पनि हामी सामलिङ पुग्नलाई चाहिँ सहज हुने रहेछ, सहज बाटो रहेछ। झोलुङ्गे पुल पार गरिसकेपछि एकदम राम्रो बाटो छ अनि यो बाटो हुँदै हामी सामलिङतर्फ अघि बढ्न सक्छौँ। दाजु कस्तो छ माहौल? ठिक छ? गोजी उल्टेछ पछाडि।
गोजी त्यस्तै हो, पैसा नभएको गोजी त्यस्तै भइहाल्छ। पैसा भएको उल्ट्यो भने चाहिँ फेरि घाटा हुन्छ।
अब हामी लाग्छौँ होइन?
अब हामी लाग्छौँ, लगभग लगभग सामलिङ पुग्न लाग्यो अब।
फाइनल्ली यतिखेर भने हामी सामलिङ आइपुगेका छौँ। सामलिङमा केही खानेकुराहरू खान्छौँ, चिसो तातो पानीहरू लिन्छौँ। बाटोमा साह्रै प्यारी लिम्बुनी बोजूलाई भेटियो। हामीले कोलुङ झरना जाने गन्तव्य पत्ता लगाइसके तापनि बिचमा बोजूलाई जिस्काउने उद्देश्यले बोजूसँग केही संवादहरू गरे।
सेवारो है सेवा।
यो कोलुङ झरना कि के झरना जाने बाटो कता पो हौ?
कोलुङ।
कोलुङ। ए यो बाटो जान्छ पुगिन्छ?
बाइक त जाँदैन नि फेरि।
कहाँसम्म बाइक जान्छ?
पर त्यो अब पर टाढामा निस्केर त्यो घरसम्म उ त्यो चोकमा मात्रै।
ए चोक छ त्यहाँनिर?
अन्त हिँड्दै जानु।
ए अहिले कहाँ जानुभएको तपाईँ?
म?
हजुर।
ओ बाजे खोज्नु गएको।
ए बाजे हराउनु भयो?
हरायो।
खाना खानुभयो? बुलाकीले डिस्टर्ब गरेन, अप्ठ्यारो गरेन बुलाकीले?
हुँदैन नि, उहिलेदेखि ल्याएको। के गर्छ, कसो गर्छ?
हस् हस् बोजू।
लु जानु जानु।
बोजू यो उमेरमा पनि बाजे हराउनु भयो भन्दै खोज्दै हिँड्नु भएको रहेछ। किन बोजू भनेको भरे अर्को तरुनी लिएर राख्यो भने रेला ठट्टामै उहाँसँग पनि संवाद सकियो। हामी हाम्रो गन्तव्यतर्फ अघि बढ्यौँ।
एक घन्टाको बाटो हिँड्नुपर्छ अरे। सुन्दर वस्तु त्यति छिट्टै र त्यति सजिलै प्राप्त गर्न सकिँदैन भन्थ्यो रहेछ। प्रकृतिको सुन्दर रूप, प्रकृतिको अनुपम दृश्यलाई कैद गर्नका लागि र आफूले घुमेको ठाउँलाई मेमोरीको रूपमा हजुरहरूमाझ प्रस्तुत गर्नका लागि दिनानुदिन यो किसिमका ब्लगहरू निर्माण गरिरहेको छु दैनिकी स्टाइलले।
प्रकृतिको अनुपम उपहार, पर्यटकले नदेखेको अनि स्थानीय सरकारले पहिचान गर्न नसकेको टुकीमुनिको अँध्यारो हो कोलुङ झरना। पूर्व पश्चिम राजमार्ग उल्लाबारीको मदन भण्डारी ट्रमा सेन्टरको छेउको बाटोबाट झन्डै 1 घन्टा उत्तर लागेपछि मिक्लाजुङ गाउँपालिकामा पर्ने कोलुङ झरना पुग्न सकिन्छ। उसो त कोलुङ झरना पुग्नलाई पत्री सञ्चरे 1 जाते मोडबाट उत्तर जाते हुँदै झोलुङ्गे पुल तरेर अथवा खोलाको बगरै बगर पनि पुग्न सकिन्छ। कोलुङ झरना पर्यटकीय सम्भावना बोकेको स्थल भए पनि ओझेलमा परिरहेको पाइएको छ। अरू बेला सुनसान जस्तै बन्ने सो स्थानमा गर्मी महिनामा भने यदाकदा युवतीको भिड हुने गरेको बुझिएको छ।
त्यहाँ पाइने चट्टानमा आफूलाई मनपर्ने परिकार पकाएर खाने गरेको स्थानीयहरू बताउँछन्। विशेष गरी सेकुवाका पारखीहरूले मासु ल्याएर चट्टानमा पोली झरनासँगै स्वादको पनि आनन्द लिने गरेको स्थानीयवासीहरू बताउनुहुन्छ। मोरङको पहाडी क्षेत्र जातेपाँचमा रहेको कोलुङ झरना पुग्न र रमणीय पहाडी दृश्य अनि दुर्लभ वनस्पति निहाल्ने मौका पाउन सहज भने छैन। सरकारवाला निकायको सडक विस्तारमा ध्यान जान नसक्दा पनि उक्त झरना ओझेलमा परेको हो। चुरे पहाडी क्षेत्रबाट बग्दै मोरङ झर्ने झरनाको महत्त्वको बारेमा स्थानीयवासी सबैलाई थाहा भएको र यसको संरक्षण, प्रचार प्रसार अनि विकासमा सबै मिलेर लाग्नुपर्ने देखिन्छ। कोलुङ झरनाले पौराणिक मान्यता बोकेको छ। झरनाको बारेमा स्थानीयवासीहरूले सम्भावना अध्ययन गर्न र पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न माग गरेको पनि पाइएको छ। तर यसको विकासको लागि कतैबाट पनि सहयोग हुन नसकेको स्थानीयवासीहरूको भनाइ छ। चारैतिर पहाडले घेरिएको खोजको ओढार भएर झर्ने यो झरनाको सौन्दर्य हेर्ने जो कोही पनि मोहित हुन्छन्। मोरङको एकमात्र यो झरनाको संरक्षण र सम्वर्धन गर्न सके देशको पर्यटन विकासमा टेवा पुग्नेछ। स्थानीय सरकारले झरना प्रचारको लागि होर्डिङ बोर्ड राखेको देखिँदैन। झरनाको आसपासमा वनभोज खाने, नाइट क्याम्पिङ गर्ने स्थानको रूपमा विकसित गर्न सके अथाह पर्यटक भित्रन सक्ने सम्भावना देखिन्छ।
तल झर्ने हो कि यतातिर लाग्ने हो, कन्फ्युज भयो है। यहाँबाट हेरी हेरौँ, अहिलेको त्यो आन्टीले बोलेको ठाउँमा बाटो भुलेर अप्ठ्यारो बाटो आइएछ होइन त, फर्किनुपर्ने स्थिति आयो। अघि चढ्दा त ठिकै थियो, झर्दा चाहिँ पासाङ मुसेर्पै हुने रहेछ। याहु मरिन्छ कि क्या हो एकुरी। तलबाट ऊ पारी अघि दुईवटा बाटो कन्फ्युज भएको ठाउँमा हामी चाहिँ उकालो नै लाग्यौँ, तर हरेक ठाउँमा उकालो पनि सही हुँदैन रहेछन् भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छन् होइन। हामी उकालै उकालो लागेका थियौँ, फेरि ओह्रालो झरेर अर्को बाटोको उकालोतर्फ लाग्ने भयौँ। ठाउँ ठाउँमा सोध्दै हिँडिएको छ, मजा छ। डरमर्दो बाटो झन्डै सन्तोष दाइ छिर्नु लड्नु भयो। अहिले झन्डै म बिस्तारै ब्रेक लाउँदै, फेरि ब्रेक लाउँदै, फेरि ब्रेक लाउँदै सुलुलुलुलु चिप्लेर आइपुग्यो। अब चाहिँ हामी तिरैतिर जान्छौँ। अब भने हामी ठाडो उकालो लाग्नेछौँ अनि हाम्रो डेस्टिनी तयार पारेको कुलुङ झरनातर्फ पुग्नेछौँ। त्यहाँका केही स्न्याप दृश्यहरूलाई स्न्याप गरेर तपाईँहरूलाई देखाउनेछौँ गाइज। खोला छ, नाला छ, त्यहीँ मुनि ताल छ, बुद्ध जन्मेको देशमा हेर शान्तिको अनिकाल छ भन्दै उद्घोषण गर्नुहुन्थ्यो दाइहरूले पहिले।
दर्शकवृन्द, हामीले आजको सामग्रीमा तपाईँहरूलाई कोलुङ झरनाको दृश्य देखायौँ। कोलुङ झरनाका समस्याको बारेमा धेरथोर उजागर गऱ्यौँ। कोलुङ झरना आफैमा पौराणिक कथा बोकेको मोरङमा पर्ने यो एउटा मात्र झरनामा तपाईँ हामी मात्र भिजिटरको रूपमा गयौँ भने पनि पर्यटन क्षेत्रमा अथाह सहयोग पुग्ने हाम्रो पनि बुझाइरहेको छ। दर्शकवृन्द, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो तल रहेको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। मन परेमा भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अब तपाईँ कुन स्थान हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि कमेन्टमा भनिदिनु होला। सकेसम्म त्यो स्थानमा पुगेर त्यहाँको केही वस्तुस्थिति जानकारी लिएर हजुरहरूमाझ भिडियोलाई लिएर उपस्थित हुनेछु।